अनि बद्री मण्डलको ठ्याक्कै अवतार, अलिअलि ऱ्यापस्याप गाएको, फोहोरी गीत गाएको ब्याकग्राउन्ड पनि छ, त्यति छलछाम नभएको मान्छे। अनि ठ्याक्कै त्यसलाई चाहिँ नि भोट गनगनेले ओइराइदिएर जिताएको। र अहिले कहिले पनि हेर्नुहोस् काङ्ग्रेस विरुद्ध यो उसले लेख्दैन, काठमाडौँको मेयरले लेख्दैन। सामाजिक सञ्जाल भनेको चाहिँ धेरै यो यौन ऊर्जाले नि तातिरहेको हुन्छ अरे। बिल गेट्सका भाँडा, त्यो माइक्रोसफ्टका कम्प्युटरहरू पनि यौन ऊर्जाकै लागि धेरै बिक्री हुन्छन् रे। अब यो सामाजिक सञ्जाल तताउने एउटा मसला चाहिँ त्यो बनेको छ ऋषि दाईलाई जिस्काउन शर्मिला बाइबा। उनले कहिले सासूको बर्थडे, कहिले सालीको बर्थडे, कहिले गर्लफ्रेन्डको बर्थडेको दिन पनि आफ्नै बर्थडे भनेर बिग म्याच राख्ने, अनि एउटा विदेशतिरको 2 फलोवर 3 फलोवर भएको भैयालाई राखेर अथवा देशी त्यो मियालाई राखेर बिग म्याच हो पुरै नेपाल लाग्नु पर्यो भनेर दुनियाँको। अब सधैँ तिनले बिग म्याचको नाममा सबै सधैँ नेपाली लुट्ने चाहिँ आश नगरे हुने जस्तो लाग्छ भन्छु म। तिरस्कार भन्दा ठुलो सजाय हुँदैन, बिरोध भन्दा ठुलो बिज्ञापन हुँदैन, नाम लियो भने कुकुर पनि काँसी जान्छ भनेको छ।
हजुर। होइन।
राजेश हमाल भनेका ज्ञानेन्द्रलाई राजा घोषणा गर्ने डाक्टर केशवजङ माझीका नाति हुन्, राजावादी हुन्।
उम्,
त्यो लामिछानेको इस्यु नै मेरै हो भन्नु चाहिँ बेकार छ। सूर्य थापाको इस्यु अहिले गनगनेको पनि होइन त्यो,
उम्,
अब ओलीको इस्यु, ओलीको प्लानिङ हो, सूर्य थापाको लेभलबाट मात्रै त्यो भएको छैन। ओली देउबा लागेर गरेका छन्। तर युवराज कलौटे चाहिँ टिकटकमा आएर मैले गर्दा लामिछाने फस्यो, मैले सरापेर भन्छ, तर अब त्यो उसको कारणले चाहिँ होइन।
उम्,
तर दरबानको छोरो प्रचण्ड बिचरा 3 कट्ठा जमिन भएको,
भएको।
तीन चाडी छोरी पाएर डिप्रेसन भएको बेलामा छोरो जन्मेर डिप्रेसनबाट चाहिँ जोगिएका हुन् प्रचण्ड बिचरा। त्यही छोरो पनि बचाउन सकेन, राजनीतिमा लगाएर पोली खाए। मेरो भाषणमा जान्थे दिनभरि टुवा परेर रत्नपार्कको रुखमुनि बस्थे, अनि मसँगै फर्केर बाटुले घरमा चिया खान्थे। अब मेरै देखिन्थ्यो आम्दानी, उनको थिएन, उनी लुकाउने टाइपका रहेछन्, जति लाखै कमाए पनि।
उम्,
अब मेरो चाहिँ साथीभाइले डोनेसन बक्समा अलिअलि जम्मा गरिदिन्थे। त्यस पछाडि म जहाँ इन्टरभ्यू दिन थालेँ त्यहीँ गएर च्यापिएर चाहिँ नि इन्टरभ्यू दिन थालेँ। म जहाँ समाजसेवा भनेर हेम थापाका पैसा बाँड्न जान्थेँ सिन्धुपाल्चोकमा, उहाँ तनहुँमा त्यहीँ पछ्याउँदै पुग्थेँ। अनि दुईवटा सानी छोडेर आएको मान्छे मलाई पछ्याउँदै आयो भनेर म उसलाई चाहिँ साथ लिएर शरण लिएर जान्थेँ।
ओके।
पछि पछि उसको बेग्लै परिचय, उहाँ एमालेको कार्यालयमा जाँदो रहेछ, ल मुकुन्दजी आउनुभयो, मुकुन्दजी आउनुभयो, चिया चिया भनेर योगेश भट्टराईले भन्दो रहेछ।
उम्,
उसलाई पुन्टे भनेर चिन्दै चिन्दैन थियो, मुकुन्दे नै भन्थ्यो क्या मान्छेले।
हो।
पछि पछि स्मार्टफोन धेरै बिके, नयाँ मान्छेले यो पुन्टे अर्कै हो नि, झन् धेरै पढ्या भन्छ। फेरि
तपाईँलाई थापा काजीले रेडियो र माइक किनिदिएको अरे, यो कुरा के साँचो सत्य हो भन्ने कुरा गर्नुभएको छ मलाई।
ए ठ्याक्कै त होइन, तर अब ती एकजना थापा कुहिरी कुहिरी अनुहारका गोर्खाका आइरहन्थे रत्न पार्कमा, त्यो घले दाई भन्ने थापा भन्ने आइरहन्थे। अनि त्यहाँ जे जे हुँदैछ गतिविधि थाहा पाउँथे। मलाई जोगाउन पनि त्यति उग्रै हुन आँटो, भिड उल्ट्यो भने जोगाउँथे पनि, यो यस्तै हो बोल्न देऊ भन्थे।
उम्,
अनि त्यहाँ प्रश्नहरू गरिदिन्थे तपाईँले जस्तै।
हजुर।
अनि त्यहाँ मान्छेहरूले ल मुकुन्दजीको कुरा सुनिएन यहाँ परसम्म, यहाँ माइक किनिदिनु पर्यो भनेर एकैछिन माइक किनिदिन्थे पैसा उठाएर।
उम्,
अनि थापाहरू ती किन्ने मान्छे त कहाँ जाइजान्थे, विदेश पुगिजान्थे, तर त्यो देखिराख्ने थापाहरू चाहिँ यो हामीले किनिदिएको भन्थे।
भन्थे।
ल नजिकैबाट थिए उनीहरू, साथै थिए, अहिले पनि साथै छन् ती क्यारे थापा दाई।
युवराज असफल कि सफल, त्यो मान्छेको बारे पनि दुई शब्द भनिदिनु पर्यो, तपाईँलाई त्यसमा जानकारी छ भन्ने कुरा।
अब ती चाहिँ सफल नाम राखेर सफल हुन खोजे, चलाखी गरे, प्रचण्ड भनेर मान्छे तर्सायो नि एउटा दालले, एउटा उसको दिल्लीमा ड्युटी बस्ने दरबानको छोरो प्रचण्ड बिचरा 3 कट्ठा जमिन भएको,
अँ, भएको।
तीन चाडी छोरी पाएर डिप्रेसन भएको बेलामा छोरो जन्मेर डिप्रेसनबाट चाहिँ जोगिएका हुन् प्रचण्ड बिचरा। त्यही छोरो पनि बचाउन सकेन, राजनीतिमा लगाएर पोली खाए, रिस्की काममा लाउनु हुँदैन थियो।
त्यही त।
मैले भनेको उदाहरणबाट प्रचण्डले नामै प्रचण्ड राखेर धेरैलाई तर्साए, आखिर पुष्प दाहाल हो उसको नाम।
उम्,
त्यो एउटा नेत्रविक्रम ठकुरी भन्ने छ, विप्लव भनेर क्रान्तिको नाम दिएर धेरैलाई सातो बोलाउँछ।
उम्,
त्यो नामैले जित्ने मान्छे हुन्छन्। एउटा चिया खान आउँथ्यो मास्टर मेरा चिया जक्सनमा, दाजुको नाम ईश्वरचन्द्र गेवाली अरे, भाइको नाम भगवान चन्द्र गेवाली अरे।
उम्, उम्,
त्यसीमा फटाओ पेटभरि गोमुत बोकिरहेछौ, ईश्वर र भगवान नाम राखिरहेछौ, तेरो बाबै फटाएर छ, ठगेर खाने नाम राख्दैछ तिमीहरूलाई। त मात्रै होइन, दुई पुस्ता तेरो ब्लडमै बिकार रहेछ मरा। नाम मान्छेको नाम ईश्वर भगवान हुन्छ, तेरो पेटमा कति एक धार्मिक गोमुत बोकेको होला भन्थेँ मैले। त्यो नामैले ईश्वर भगवान बुद्ध लादेन यस्तो नाम राख्न हुने थिएन।
उम्,
तर त्यो प्रचण्डले, विप्लव भन्नेले र युवराज कलौटे पौडेलले म सफल हुँ भनेर त्यत्तिकै सफल अब हुन खोजे होइन नामले।
उम्, हजुर। तर मान्छे असफल भयो।
तर युवराज मान्छे केही कामै छैन, उसको उद्देश्यै छैन, कुनै घोषणै छैन, केमा सफल केमा असफल, औसत मान्छे हो। माओवादीको कार्यकर्ता हो पहिला, पछि माओवादी बजार आएपछि भात सामूहिक पाक्न छोडो, अनि बजारमा खोजेर खान अवस्था भयो, फोहोर खानुपर्ने अवस्था भयो। भान्सा त्यो सामूहिक मेस थियो नि उनीहरूको, वाइसिएलको के के क्याम्प थियो नि, त्यो टुटेपछि अनि त्यसले बिजनेस खोज्ने, करियर खोज्ने गर्न खोज्दा अब के गर्ने भन्दा मैले पहिला लामिछाने दुईवटा स्वास्नी भएको, दुईवटा नागरिकता भएको, यो माको फटा हो मान्छे, यो डिप्रेसनमा छ भनिदिएको थिएँ 5-6 वर्ष अगाडि नै, युट्युबमा लिङ्कहरू छ। अनि म त दिनैपछि त लामिछाने फटा भनेर हिँड्न सक्दिनँ, किनभने मेरो त मुकुन्द लेनको योजना छ, पृथ्वीनारायण थियो कि थिएन भन्ने प्रश्न छ, राष्ट्रिय राजनीतिमा चर्चा परिचर्चा गर्नु छ, लामिछाने लामिछाने भन्दै झिँगा खेद्दै त यो मान्छे त हिँड्दैन म त।
एकजना छ। हिँड्दैन।
अनि त्यो इस्यु चाहिँ उसले फेला पारेछ क्या, त्यो युवराज कलौटेले।
कलौटेले।
अनि त्यसमा ऊ कराउन थाल्यो, अदालतमा ठुल्ठुला वकिलले मुद्दा गर्छन्, वकिल आएर इन्टरभ्यू दिँदैनन्, ऊ त बेरोजगार छ, खालि इन्टरभ्यू दिन्छ, मुद्दै मैले गरे भन्छ।
हो।
गर्ने चाहिँ वकिलहरू हुन्, यो वकिल पनि होइन, केही पनि होइन। तर युट्युबतिर टिकटकतिर देख्ने मान्छेले चाहिँ यो अब युवराजले नि, यो युवराज पौडेलले नि छेकेर बस्छ यसैले होला भन्ने पऱ्यो। त्यो ठिकै छ, उसले मैले छोडेको अथवा मैले मारेका बाघका जुङ्गा उखेल्नु आयो, अथवा मैले उचाल्न नसकेको लास उचाल्न दरा काँध लिएर आयो, मेरो काममा सघाउन आयो, होस्टेमा हैँसे गर्न आयो, ठिकै छ। तर त्यो लामिछानेको इस्यु नै मेरै हो भन्नु चाहिँ बेकार छ। सूर्य थापाको इस्यु अहिले गनगनेको पनि होइन त्यो, अब ओलीको इस्यु, ओलीको प्लानिङ हो, सूर्य थापाको लेभलबाट मात्रै त्यो भएको छैन, ओली देउबा लागेर गरेका छन्। तर युवराज कलौटे चाहिँ टिकटकमा आएर मैले गर्दा लामिछाने फस्यो, मैले सरापेर भन्छ, तर अब त्यो उसको कारणले चाहिँ होइन। तर अब युवराज पौडेल त्यो स्वागत नेपाल भन्ने छ एउटा, भद्र नेपाल हो नाम चाहिँ, भद्र प्रसाद, अलि अभद्र काम गर्छ, किताब पनि मातृ सम्मुख भन्ने लेखो, आमालाई त्यस्तो गर्ने किताब लेखो, अनि जिगोलो भन्ने हिजडा किताब लेखो स्वागत नेपालले।
हजुर।
दुईटा छोरी मात्रै भएर तनाव थियो उसलाई पनि। अनि महिलाका मुद्दै मात्रै हेर्ने, एकदम त्यो रक्षा नेपाल के के का महिलाका मुद्दा मात्रै हेर्ने, त्यो वल्लो घर पल्लो घर पनि तर्सिने गरी उसको कोठामा केटी आउनुपर्ने कन्या राशि, यो भद्रप्रसाद नेपाल पनि।
कन्या राशि रहेछ।
अनि त्यो अहिले फेरि ठिकै ठाउँमा आएको छ। अहिले यो लामिछाने कक्राबारी म हुँ भन्छ, कहीँ बस गर्ने ठाउँमा चाहिँ पुग्दैन, बरु त्यो त्रिपाठी पुग्छ, कुटाइ पनि खान्छ। त्यसैले यो कलौटे स्वागत नेपालहरू चाहिँ अब एटेन्सन सिकर हुन्।
एटेन्सन सिकर।
तैपनि एक हदसम्म यो टिकटकमा चाहिँ उनीहरूले परिचय बनाए, टिकटकमा सफलै भन्दा पनि भयो उनीहरूलाई। मुलुकमा चाहिँ उनीहरूको कामै छैन, योजनै छैन, केमा सफल केमा असफल, यो परिचय हराएका मान्छेहरू।
ओके ओके, तपाईँलाई एउटा भ्याङ राई भन्नेले मुकुन्द दाजु नमस्कार, म दिङलाली हो, 14 वर्षदेखि निरन्तर तपाईँको सुन्दै आइरहेको छु भन्नुभएको छ। म पनि दिङलाकै हुनुहुँदो रहेछ। मलाई पनि गाउँले लाई welcome छ हाम्रो मुकुन्दजीको लागि।
उहाँले सधैँ यस्तै पोजिटिभ प्रश्नहरू, मलिला प्रश्नहरू, स्वादिला प्रश्नहरू गरिदिइराख्नु भएको हुन्छ मलाई। दिङलाली हुनुहुँदो रहेछ।
दिङलालीहरू प्रायः सबै मलिलै छ नि, मेरो पनि त दिङलाई हो नि त।
होइन, एक त पूर्वको मान्छे क्षमताशील हुन्छन्, अलि सार्प माइन्डेड हुन्छन्, अब यस्तो क्रिएटिभ आइडिया ल्याउने र बुझ्ने मान्छे पूर्वले मात्रै बुझ्न सक्छ, पश्चिमको राउटे बुद्धिले यति एक्स्ट्रा कुरा त्यति बुझ्न सक्दैन एक। दोस्रो चाहिँ मान्छेहरू क्षेत्रको कारणले पनि ए हाम्रोतिरको मान्छे भनेर पनि यसै पनि म प्रति पोजिटिभ हुन्छन्।
ओके,
जात, धर्म, वर्ण, क्षेत्रले पनि यसै मान्छेहरू आकर्षित र पोजिटिभ हुन्छ।
अर्को प्रश्न आएको छ यहाँ कमेन्टमा धेरै कुदिरहेको छ, यो ज्ञानेन्द्र साईको बारेमा पनि भन्नु पर्यो, ज्ञानेन्द्र साई कस्तो खालको मान्छे हो भनेर यहाँ सोधिरहनु भएको छ प्रश्नमा।
त्यो पनि पपुलिस्ट मान्छे हो। पश्चिमतिर राजावादी नै हुन्छन् मान्छेहरू, त्यहाँ राउटीहरूको चाहिँ नि के भन्छ मुखिया र दासै हुन्छ, प्रजा नै हुन्छ। यो चाहिँ कस्तो भने सिए केही पनि होइन, दिल्लीमा सिएहरूको भान्से बसेको रहेछ। पश्चिमका मान्छे काठमाडौँ आउने, अरब आउने जाने भर्खर खुलेको 1994 मात्रै भोजपुरका इन्जिनियरहरूले चिसापानी कर्णालीमा पुल हालिदिएका, नत्र काठमाडौँ नदेखि पशुपतिनाथ दर्शन नगरी मर्थे। अहिले त पूर्वमा त्यो पुल तरेर यता कलकत्तामा पनि शिलाजित भन्दै के के महलका लुँडा बेचिरहेका हुन्छन्। यता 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 मोरङतिर पनि हुँदा रहेछन् मलाई काठमाडौँदेखि चिनेका व्यापारी राउटेहरू।
हजुर,
त्यो यातायात हुन थाल्यो। तर यो ज्ञानबहादुर चाहिँ उसले पनि नामैले जित्न खोज्यो, ज्ञानेन्द्र भन्ने नाम राखेर माइला मुखियाका मान्छे स्वात्तै आकर्षित गरो, मान्छे ज्ञानबहादुर हो। अर्को चाहिँ नि दिल्लीमा त्यो सिए पढ्ने केटाहरूको भान्से बसेको रहेछ, यो नेपाली हुँ बाहुन भनेर।
पाउने भनेर।
अनि नुहाउँदै नुहाएन, न गनायो, अनि ए बाहुन भान्से नुहान गन्ध आयो, के हो तेरो यो भनेर ती विद्यार्थीहरूले नुहाउन पठाउँदाखेरि जनै रहेनछ।
अनि यो त बाहुन त होइन रहेछ, ला दलित परेछ, भान्सामा हाम्रो त चाहिँ रजाइ गरो बर्बादै पारो नि भनेर ती सिए पढ्ने केटाहरूले यसलाई निकाल। उनीहरूलाई त थाहा छैन त्यहाँ त कि त बाहुन हुन्छ कि त दलित हुन्छ भन्छ इन्डियनले नेपालमा।
छैन,
अब त्यो चुच्चो नाक भएको छेत्री पनि हुन्छन्, राउटे पनि हुन्छन् भन्ने थाहा छैन इन्डियनलाई।
थाहा छैन।
अनि यो जनै नलाउने भान्सामा काम गर्ने, यो त दलित रहेछ भनेर भान्साको जागिर यसको गयो।
गयो।
त्यस पछाडि काठमाडौँ आयो, कुकर बेच्यो, के के घुमाएर यताउता, स्टोभ होइन कुकर बेचेछ, के गरेछ, त्यो लास पोल्ने एउटा बस्नेत छ, कमिनी बिहा गरेर बसेको छ अहिले, त्यसले नि भन्छ उसले नि पाले अरे विनयजङ बस्नेतले।
बस्ने त।
अनि पछि उसले त्यो के गर्यो भने ओली विरुद्ध घृणा उकाल्न थाल्यो, म सिए हुँ भन्न थाल्यो। किन सिएको त सिए पढ्ने केटाहरू त भात पकाएको, उसले सिएको त चालामाला देखेको थियो, तास खेल्ने हुन् सिए पढ्ने केटा पनि, केटीलाई फोन गर्ने हुन्, राम रमाइलो गर्ने हुन्, सिए भन्ने एउटा डकुमेन्ट पर्खेर 3 वर्ष पर्खेर लिएर आउने र अर्काको हिसाब हेर्ने हुन् सिए पढ्ने। अनि यो राउटेले पनि म पनि सिए हुँ भनिदिन्छ, सिए पनि के ठुलो कुरा हो र, मैले तिनको भात पकाएको गयो, मैले जुठो दिएँ जुठो खान्थेँ, मिठो दिएँ मिठो खान्थेँ, अब मलाई चाहिँ नि राउटे भनेर चिनेनन् तिनीहरूले, कहिल्यै बाहुन होइन भन्न 3 वर्ष लाग्यो, नाथे सिए बराबर मै भएँ नि
तपाईँले धरानको रमेश प्रसाईलाई त चिन्नुहुन्छ होला होइन? रमेश प्रसाईको बारेमा केही बोलिदिनुहोस् न, रमेश प्रसाई कस्तो टाइपको मान्छे भन्नु खोज्नु भएको छ?
होइन। यसको सकौँ न यो ज्ञानबहादुरको। अनि उसले सिए पढ्नेहरूको हुलिया बुझेकोले काठमाडौँमा आएर म पनि सिए हुँ, ए ओली हिसाब देखा भन्न थाल्यो क्या।
ज्ञानबहादुर।
अनि ओली चाहिँ 2/3 प्रधानमन्त्री हुँदाखेरि ओलीको हिसाब माग्ने, घृणा ओकल्ने, ह्याट स्पिच गर्ने, ठाडो भाषा बोल्ने, त्यस्तो सिए हुँ भन्दै ढाँट्न थाल्यो। सिएको भान्से थियो इन्डियामा, सिएको भान्से दलित भनेर जागिर गएको।
ए
त्यसपछि उसलाई त्यो वरदान भयो, त्यहाँ जात नखुलेको भए त्यो भान्सेमै उसको जुनी जान्थ्यो होला, तर जात खुलेर त्यहाँबाट बाहुन होइन रहेछ भन्ने भएपछि निकालियो। त्यस पछाडि यो यहाँ आयो, अनि पछि चाहिँ नि अति भएपछि कुट्न थाले क्या यसलाई मान्छेहरूले, वाइसिएलले कुट्ने, युथ फोर्सले ढाड भाँच्ने, तरुण दलले टाउको फुटाइदिने खतरा, अब एक्लै हिँड्नै नसक्ने छुच्चो मान्छे हो यो ज्ञानबहादुर। अनि कता जाउँ त, सबैले चिनिसके, ढाड मात्रै भाँच्छन् भनेपछि यो लिम्बूतिर लाग्यो क्या। लिम्बूसँग दुई चारजना केटा हुन्छन्, यो राजेन्द्र लिङ्गदेन, दुई चारजना केटा लगाइन्छ, अनि त भिड कुट्न त आउँदैनन् मूर्खले त। वाइसिएल युथ फोर्सबाट जोगिनलाई कहीँ न कहीँको सहारा चाहिने भएकोले यो राप्रपातिर गयो। जुम्ला जस्ता ठाउँमा राप्रपाको बिउ नामो निशान हुने ठाउँै थिएन। अब यसले चाहिँ नि म ओलीसँग भिडेर आएको राप्रपाको मान्छे भन्थ्यो, जुम्लामा फेरि ढाँटेर चोरमाथिको चकार भएर सांसद भएको छ। अब अर्कोचोटि के हुन्छ थाहा छैन। राजेश हमाल भनेका ज्ञानेन्द्रलाई राजा घोषणा गर्ने डाक्टर केशरजङ माझीका नाति हुन्, राजावादी हुन्, दरबारका पैसामाथि चढेर झन् अग्ला देखिएका हुन्, नत्र त्यस्तो अप्ठ्यारा ज्यानका मान्छेले नाच्ने काम पाउँदैनथे। इन्डियामा चाहिँ त्यो बिपीकी नातिनी पनि फल्ना बाहुनकी नातिनी भनेर मात्रै चिनिएर नाच्न पाएकी हुन्। त्यो अमिताभ बच्चन पनि नेहरूको छोरा रहेछन् बिचरा, उनकी आमा चाहिँ इन्दिरा गान्धीकी साथीको रूपमा नेहरू निवासमै बसेकी रहेछिन्। हरिवंश राय बच्चनलाई लन्डन खटाइदिएर साथै राखेको रहेछ। गान्धी जस्तै अनुहार छ त्यो अमिताभ बच्चनको, त्यस कारणले मात्रै हिन्दी फिल्महरूमा करोडौँ अर्बौँ लगानीमाथि नाचेका रहेछन्। नेपोटिजम भन्छन् यसलाई। अब यो नेहरूको राजीव गान्धीको जस्तै अनुहार भएका, नाक भएका अमिताभ बच्चन र बिपीकी नातिनी त्यो नाताको कारणले मात्रै त्यहाँ नाच्न पाएका हुन्।
नेपोटिजम।
ठिक त्यस्तै यो राजदूतको छोरो जर्नेल चाहिँ नि दिलीप रायमाझीको भान्जो र ज्ञानेन्द्रलाई राजा घोषणा गर्ने केशरजङ माझीको नाति भएकोले राजेश हमाल जेङ्गो मान्छे, यसो हेर्दा पनि केटी तर्सिने खालको बुढो भइसके र पनि अझै नाचिरहेका होलान्। अब हौ तिनले त्यो दरबारका पैसा ल्याएको रहेछ त्यो राजेश हमालले, अनि इन्डियालाई गाली गर्नुपर्ने काम। अब इन्डियालाई त आँखा हुनेले गाली गर्दैन, किनभने 1 अर्ब 48 करोड मान्छे इन्डियामा खाएर बसेका छन्, विश्वको एक नम्बर डेमोक्रेसी हो। कालापानी लिपुलेक जस्तो त्यत्रो अप्ठ्यारो अक्कर फोरेर चाइना के अरे गाडी गुडाइसक्यो उसले, मानसरोवर गइसक्यो, चन्द्रमामा लडाइँ गरिरहेछ, धाइरहेको छ इन्डिया। इन्डियालाई आँखा हुने मान्छेले गाली गर्दैन है। अनि यो रमेश परसाईको चाहिँ आँखा छैन, देखेको छैन, इन्डियालाई गाली गर्दा पैसा पाइने रहेछ भनेर प्यार आधी घन्टा कराएर इन्डियाभन्दा नेपाल ठुलो भनेर उल्टो पाल्टो कुरा गरेर यसले 1 लाख रुपियाँ लियो। त्यसपछि यसको नाम चलो। अनि पछि चाहिँ नि अब यो लामिछानेको फ्यानगिरीमा गयो मान्छे। पूर्वमा अलिअलि माओवादी भएको, धरानमा विजयपुर एफएममा अलिअलि कराएको माओवादी एङ्गलको एफएम हो त्यो, अलिअलि गणतन्त्रवादी भएकोले मान्छेले समाजले माया गरेका थिए। राई लिम्बूले पनि गणतन्त्रको कुरा गर्छ, हामीलाई पनि माया गर्छ, के अरे यो राईले छोको खान्न भन्दैन, भट्टीमा पनि रमाउँछ भनेर पुरा प्यारो गरेर अलिअलि लगानी गरेर यसलाई इस्टाब्लिस गरेका थिए यो रमेश परसाईलाई।
तर भरे यो चाहिँ अब फ्यानगिरी गर्दा गर्दै लामिछानेको फ्यान भयो, त्यो पनि लामिछानेको बेलामा फ्यान भएको भए यो सांसद हुन्थ्यो होला।
हुन्थ्यो होला।
त्यो काहीँ नचुनेका ती कठायत नानीहरू भन्दा यो ज्वाला सङ्ग्रौला भन्ने त्यो टिका सङ्ग्रौला नामैले त्यसले पनि फेसबुकमा ज्वालालाई टिका हो नाम चाहिँ, 5 तोलाकी पनि छैन, 2 धार्नेकी पनि छैन क्यारे। अब त्यो ज्वाला सङ्ग्रौला र यो रमेश प्रसाई बेलामा लामिछानेको फ्यानमा लागेका भए चाहिँ सके दुलै नै हुन्थे, नभए पनि चाहिँ सांसद त हुन्थ्यो होला नि त।
सांसद।
बेला बितेपछि बजार उठेपछि ठ्याक्क व्यापार सुरु गर्न गए तिनीहरू। र यो रमेश प्रसाई र यो ज्वाला सङ्ग्रौलाहरू चाहिँ केही नपाउने अभागी हुन्। लामिछानेको मान्छे सहकारी ठक्का मान्छे भनेर बात चाहिँ लाग्यो, तर सांसद पाउँदैन, किनभने यो लामिछानेको पार्टी एकचोटि चल्ने हो अर्कोचोटि चल्दैन।
बच्चा लाग्यो।
एक बेत ब्याही आमा मरिजाई केरा जस्तो पार्टी भयो, घन्टा पार्टी। अब अर्कोचोटि यिनले सांसद पाउँथे होला, टिकट पाउँथे होला, तर त्यो टिकट बिक्दैन, त्यसमा गाडी चढ्न पाइँदैन। लामिछानेको टिकटमा कसैले अब सिट छैन गाडीमा। त्यो भएर यी अभागी ढिलो गलत कुराको जमानी बस्न ढिलो पुगेका अभागी केटाकेटी हुन् यो परसाई र त्यो टिका सङ्ग्रौला नानी चाहिँ।
सहभागी लास्टै अभागी। ए, अब तपाईँले अघि एकचोटि हाम्रो जापान भ्याग्दै माइला काण्डमा त तपाईँले
भन्छु म, तिरस्कार भन्दा ठुलो सजाय हुँदैन, बिरोध भन्दा ठुलो बिज्ञापन हुँदैन। नाम लियो भने कुकुर पनि काँसी जान्छ भनेको छ। अब त्यो हामीले नाम लिएर उनलाई काँसी पठाउनु, उनलाई चाहिँ झन् गति पार्नु हुँदैन।
बेकार हो।
अब उनले पारिरहेका छन् भने त्यसका लागि धन्यवाद छ, मेरो विज्ञापनै गरिदिए। विरोध भनेको खास विज्ञापन हो र तिरस्कार भन्दा ठुलो सजाय केही पनि हुँदैन।
विज्ञापन हो।
म चाहिँ उनीहरूलाई तिरस्कार गर्न चाहन्छु, इग्नोर गर्न चाहन्छु। यो पँधेरे लेभलको टिकटकका भ्यागुते लेभलका मान्छे हुन् तिनी। उनको नाच पनि त्यस्तै भ्यागुते डान्सै टाइपको रहेछ। इन्डियामा यो एउटा ढङ्गै हो कि क्या हो यो भ्यागुते डान्स भन्ने पनि, के भन्छन् त्यहाँ, शैली नै हो कि के हो, त्यो तरिकाले नाच्दा रहेछन्। अब रमाइला मान्छे, अब सधैँ चाहिँ उनको तरिकाले चल्दैन, केही दिन सक्नुपर्छ समाजलाई। म 20-25 वर्ष किन चलिरहेको छु भन्दा केही न केही दिएको छु। सङ्कटकालमा शान्तिको कुरा गर्थेँ, पछि चाहिँ नि माओवादी आएपछि शान्ति मात्रै भएको, परिवर्तन भएको छैन, गणतन्त्र गफ मात्रै नाटक मात्रै हो भनिरहेको छु। अनि पृथ्वीनारायण थिएन भन्ने तर्क छ, मुकुन्दनारायण सम्भव छ भन्ने तर्क छ। आफ्नो इस्युले गर्दा म चल्छु, भित्र गुबो भएन भने, एउटा पोटेन्सियल भएन भने त्यो सधैँ चल्दैन सदाबार। अब यो भ्यागुते दाइ चाहिँ त्यत्तिकै म सधैँको दादा हुँ, मलाई मेरो बर्थडे महिनै पछि पर्छ, महिनै पछि पैसा लिएर आउनु बिग म्याचमा भनेर तर्साउन खोज्दा रहेछन्।
बिग म्याचमा भन्ने।
उनले कहिले सासूको बर्थडे, कहिले सालीको बर्थडे, कहिले गर्लफ्रेन्डको बर्थडेको दिन पनि आफ्नै बर्थडे भनेर बिग म्याच राख्ने, अनि एउटा विदेशतिरको 2 फलोवर 3 फलोवर भएको भैयालाई राखेर अथवा देशी त्यो मियालाई राखेर बिग म्याच हो पुरै नेपाल लाग्नु पर्यो भनेर दुनियाँको पैसा झारझोर पार्दा रहेछन्। अस्तिको चोटि चाहिँ अब टिकटक अमेरिकामा चल्दैन, यो के अरे टिकटकमा भरेको चार्ज गरेको लोड गरेको डलर चाहिँ कहाँ फाल्नु भइरहेको बेला सबैले गोजी उनकोतिर खन्याएर त्यो 10 लाख जति कति जम्मा भयो के भनिन्छ, त्यो पनि 2/3 जति चाहिँ चाइनाको भोटेले लगिहाल्छ क्यारे। अब सधैँ तिनले बिग म्याचको नाममा सबै सधैँ नेपाली लुट्ने चाहिँ आश नगरे हुने जस्तो लाग्छ। र अब त्यही हो, उनलाई आफ्नो लाइनमा लाग्नु, आफ्नो भान्सामा मेहनत गर्नु, यो अर्काको लाइनमा सार्वजनिक लाइनमा
हामीसँग यहाँ अघि 267 भन्नुभएको छ। राप्रपा पार्टी कस्तो खालको पार्टी हो भनेर उहाँ क्वेसन गर्नुभएको छ, यसको बारेमा थोरै भनिदिनु त मुकुन्दजी।
यस्तो के राप्रपा भनेको पहिला हो भने चाहिँ राजाको दाहिने हातमा विकल्पै थिएन पहिला चाहिँ।
हजुर।
अब पछि चाहिँ यो काङ्ग्रेससँग राजाको डिल मिलेको छ के, एमालेसँग पनि मिलेको छ। ओली पनि बैलगाडा घुमाएर सफा खाना त्यहीँ जानुपर्ने हो भन्ने शक्ति बुझेका मान्छे हुन् ओली पनि, नत्र मदन भण्डारी जस्तो त्रिशुली बगिरहेकी छन्, जे पनि हुनसक्छ भन्ने ओलीलाई थाहा छ। अनि काङ्ग्रेस पनि ग्रान्ड डिजाइन थियो ज्ञानेन्द्रको र माओवादीको पहिला, हामीलाई पनि स्पेस थियो, अब डबल डिजाइन हो भनेर गिरिजाले व्याख्या नगरिकन भन्नुभएको छ। काङ्ग्रेस र दरबारको डिल मिलो। अहिले त सभापति नै दरबारिया देउबा छन्, गिरिजाले दरबारिया भनेको महामन्त्री पनि भएको छ। यो सुवर्ण शमशेरको धारमा काङ्ग्रेस गइसक्यो, बिपीको धार छोडेर फेरि कोइरालाहरू आउँछन् सभापतिमा, तर काम त उतैको गर्नुपर्छ। र वीरेन्द्र नभएपछि ज्ञानेन्द्रपट्टि सबै सोरिएर गएको हुनाले काङ्ग्रेस र दरबारको डिल मिलो, एमालेसँग पनि डिल मिलिसकेको छ दरबारको। त्यसपछि अब बिचमा राप्रपाहरू चाहिएनन्। पहिला चाहिँ काङ्ग्रेससँग दरबारको 7 सालदेखि लगातार झगडा थियो 58 सालसम्म। अनि बिचमा चाहिँ नि हामी राजावादी, हामी राजावादी भन्ने राप्रपावालाहरूको ठुलो यहाँ
तपाईँको थोरै कुरा स्टप गरेँ। यहाँ हाम्रो सबिनजीले तपाईँलाई धेरै माया गरेर तपाईँलाई यस्तो पठाइदिनु भएको छ, उहाँलाई धन्यवाद है। सबिनजीलाई पनि, मुकुन्दजीलाई धेरै सपोर्ट गर्नुभएको छ, सबिनजीलाई धन्यवाद। ल तपाईँ कन्टिन्यू गर्नुहोस् मुकुन्दजी।
यो कुरा सकौँ। राप्रपा भन्ने चाहिँ अब पूर्व पञ्चहरूको क्लब मात्रै हो। पहिला चाहिँ काङ्ग्रेससँग दरबारको डिल नमिल्दासम्म चाहिँ ठुलो काम थियो, राजावादी उनीहरू मात्रै थिए। अहिले काङ्ग्रेसै भित्रभित्र राजावादी हो। एमाले पनि व्यावहारिक हिसाबले चाहिँ नि बैलगाडा घुमाउनु पर्छ नत्र बितिन्छ भन्ने जानकारी भएको बाठो एमाले छ। ओली उसका कार्यकर्ता सबै होसियार छन्। त्यो भएर अब राप्रपाको दलाली गर्ने धेरै काम छैन। र फेरि यो राजेन्द्र लिङ्गदेन चाहिँ कसरी आयो भन्दाखेरि यो कमल थापाले चाहिँ ज्ञानेन्द्रसँग गएर, महाराज तिम्रो सारा कुरा मैले बाहिर गरेँ, मुकुन्देभन्दा बढी म कराएँ, तिमीलाई नभए जनताले बिर्सिसक्थे, यत्रो वर्षमा तिमी उहिलेको कुरा भइसक्थ्यौ, मैले तिम्रो कुरा गरिदिएकोले तिमीलाई सम्झिने मान्छे अझै पनि छन्, कतिले त तिमीलाई राम्रै भन्छन् भनेर चाहिँ नि कमल थापाले ज्ञानेन्द्रसँग गएर सँगै रक्सी खाउँ, सँगै नाचौँ, सँगै चियर्स गरौँ भनेर बढी एप्रोच खोजेकै कमल थापाले त्यहाँ गएर। अनि ज्ञानेन्द्रले गाँठ्यो, यो भारदारहरू त धेरै एप्रोच बनाउन धेरै हेर्न पो थाले त, सँगै रक्सी खाउँ पो भन्न थाले त, योभन्दा त बरु त्यो लिम्बू राख्यो भने दास त चाहिँ सँगै रक्सी खाउँ त भन्दैन, सँगै नाचौँ त भन्दैन, स्वस्ति गर्छ, बिन्ती गर्छ, महाराज यति छ है भनेर यति मागेर खर्च मागेर फर्किन्छ त्यो लिम्बू त। त्यो भएर कमल थापाले बढी बार्गेनिङ गर्न थाल्यो। अब यसलाई हटाएर त्यो झापाको चियाबारीमा काम गर्ने लिम्बुनीको छोरो बाहुनी बिहा पनि गरेको छ, धर्म सर्म काटेर पनि हिँड्दैन, भान्जो हो, एकारे ज्वाइँ हो, हिन्दू धर्म काटेर हिँड्दैन त्यो राजेन्द्र लिङ्गदेन पनि भनेर पशुपति शमशेर राणाहरूले कमल थापाले हामीलाई गनेन भनेर यो लिम्बूलाई अध्यक्ष बनाएका। र राजेन्द्र लिङ्गदेनलाई चाहिँ नि ओलीले फेरि किन जिताइदिए भने कृष्ण सिटौला झापाका नेता, गिरिजाउका मान्छे प्यारा, गिरिजाउका गृहमन्त्री नै थिए। माओवादीलाई कास्कीको सिक्लेसबाट हेलिकप्टरमा लोड गरेर बालुवाटारमा अनलोड गरेको प्रचण्ड बाबुरामलाई कृष्ण सिटौलाले। अनि त्यसपछि बार्गेनिङ सिटौलाले के गर भने, महाराज ज्ञानेन्द्र सब कुरा मलाई थाहा छ, माओवादी को हुन् के हुन् भन्ने, शेरबहादुर देउबा सब मलाई थाहा छ, त्यो रामचन्द्र पेन्डुलमलाई प्रधानमन्त्री होइन मलाई हुनुपर्छ, म गिरिजाको मान्छे हुँ, मैले सब कुरा बुझेँ। यहाँ राजा वीरेन्द्र कसले मार्या, मदन भण्डारी कसले मार्या, हाम्रो पार्टी कसले फुटाएको, गिरिजाउले मलाई सब भनेको छ। अब रामचन्द्र पेन्डुलमलाई होइन देउबाको खाने पाक खाऊ, त्यसपछि मेरो पालो भनेर एउटा हल्दार लेभलको गृहमन्त्री मात्रै सिटौलाले प्रधानमन्त्री आइजिपी माग्न थाल्यो। अनि सिटौला बित्ने हो, सानो मान्छे ठुलो कुरा गर्ने, तँ गइस। अब धेरै गृहमन्त्रीहरू मुद्दामा पर्छन् नि, सिटौला पनि झन्नै बितेको, 20-22 दिनसम्म सिटौला एक महिना घरबाट बाहिर निस्केन छ। बाहिरपट्टि सिभिल ड्रेसमा कपाल उस्तै चट्ट परेका काटेका केटाहरू खैनी खाँदै के गर्दै त्यो के भन्छ नसा खाँदै त्यहाँ बसिरहेका हुन्छन् दिनभरि दिनभरि पर्खेर, अब मर्ने रहेछु भनेर सिटौला सातो गएछ। अनि सिटौलाले इन्डियन दूतावासलाई भनेर मलाई त मार्ने जस्तो छ, मैले बार्गेनिङ बढी गरेछु, म कसरी मार्ने, के उपाय छ भनेर गुहार माग्दाखेरि यो बबिता बस्नेत भन्ने घटना र विचारकी सम्पादिकाले लेखेकी पनि थिइन्, प्यार प्यारी आइमाई रुद्रघण्टी बिनाकी हल्ला गरिदिइहालिन्। त्यसपछि सिटौलालाई बचाउने उपाय निकाल्यो, के गर्दा मार्छ सिटौला भन्दा अब प्रधानमन्त्री बार्गेनिङ नगर्ने, बरु कोइराला समूह विभाजन गर्ने, रामचन्द्र पौडेललाई सभापतिमा हराउने, दोस्रोचोटि शिखर कोइरालालाई हराउने, दरबारको एउटा केटो छ गनगनेलाई महामन्त्री बनाएर छाता ओढाएर आफू सभापति भएर उठ्ने, किन सिटौला त गणतन्त्रवादी गिर्जाको मान्छे, उसले महामन्त्री उठाएको उसको इज्जत बढो। त्यो काम गरेर सिटौला अहिले जीवित छ, नत्र सिटौला जिब्रो टोकिसकेका हुन्थे।
ओके, यहाँ हाम्रो एकजना शिव
त्यसै गरे सिटौलाले कोइराला समूह विभाजन गरेर अघिल्लोचोटि रामचन्द्रलाई, दोस्रोचोटि यो भन्नु सक्नु न, सिटौलाले आफू बाँच्नका लागि
शिव ट्वेन्टी वानजीले चाहिँ एकदमै तपाईँलाई अघिदेखि ओके कन्टिन्यू गर्नु।
त्यो सिटौलाले बाँच्नलाई त्यसो गरेर ओलीले के बुझ्यो भनेपछि यो सिटौला दरबार गयो, कोइराला समूह विभाजन गर्यो, देउबालाई दुईचोटि सभापति बनाएर गुण लायो, गनगनेलाई महामन्त्री बनाएर छाता ओढाएर हिँडेको छ। अब यो सिटौला यसै राजावादी उसै राजावादी, बरु यो लिम्बू जिताइदिउँ, यो हरियो हरियो राजावादी काङ्ग्रेसभित्रको राजावादी मण्डली सिटौला भन्दा हिजो कोइरालाहरूलाई हामीलाई सहयोग गरेको मान्छे आज धोका दिएर दरबार गरेर देउबालाई गुण गर्छ यस्तो अचम्मसँग यसले भने रामचन्द्रलाई हराउने शेखरलाई हराउने काममा आत्मघाती काम गर्छ भने अब यसलाई रोक्नुपर्छ, झापामै पछार्नुपर्छ भनेर ओलीले यसै राजावादी उसै राजावादी बरु खुल्लम खुल्ला राजावादी लिम्बूलाई चुनाव जिताइदिएको दुईचोटि कारण त्यो हो। अनि अहिले सिटौला चाहिँ अब सावधानपूर्वक बसेका छन्, राजनीति सबै बुझेको छ, माओवादी को हुन् के हुन्, दरबारले कसरी ककललाई चलाएको छ भन्ने सबै सिटौलाले बुझेको छ। अनि रत्नपारमा गयो भने फेरि मुकुन्द यस्तो ठाठाटै बोल्दैलान् भनेर चुप लागेर यहाँ बस्छ भनेर राष्ट्रिय सभा राखेको छ। मुख नछोड है गाँठे, पूर्व गृहमन्त्री हो, मुकुन्दले त विश्लेषण गर्यो, तिमी त प्रत्यक्षदर्शी छौ धेरै घटनाका, तिमीले चाहिँ बेइज्जत गर्यो भने त हाम्रो बेइज्जतै हुन्छ भनेर सिटौलाले नबोली बस्नु भनेर राष्ट्रिय सभा जागिर दिएको छ। त्यो राम के अरे पहिले माधव नेपालमा पनि दुईचोटि हारेका बेला प्रधानमन्त्री बनाएका थिए। माधव नेपाल बौलायो नि त, राजनीति कसको थियो?
बाउलाई।
मदन भण्डारीको, केपी ओलीको, माधव नेपालको। अहिले प्रधानमन्त्री को को भयो? प्रचण्ड बाबुराम। जङ्गलबाट आएका केटाहरू अचानक प्रधानमन्त्री हाम्रो पालो मिचेर म बौलाउनु पर्छ भनेर माधव नेपालले दुईतिर हारेका पिरमा रिसमा बौलाएपछि हतनपत प्रचण्डलाई जर्नेल त्यो रुक्माङ्गदसँग जाँड खाएर सल्लाह गरेर निकाले जस्तो पारेर प्रचण्ड निस्केर माधव नेपाललाई प्रधानमन्त्री बनाएका थिए। पोल खोल्छ भनेरै हो त्यो नियम सियम के थियो थिएन, बनाएर मिलाएर च्यातेर बनाए। त्यो सिटौला पनि त्यो कारणले राजावादी भएकोले सिटौलाको ठाउँमा ओलीले यो लिम्बू जिताउँदा राप्रपा जितिरहेको जस्तो देखिएको हो, नभए राप्रपा हराइसक्थ्यो, पञ्चहरूको क्लबको रूपमा जान्थ्यो।
ओके, ल ठिक छ। यहाँ अर्को धेरैजनाले सोध्नु भएको छ, शर्मिला वेबाको बारे र ऋषि धमलाको बारेमा थोरै केही भनिदिनुहोस् न भन्नुभएको छ। शर्मिला वेबा र ऋषि धमलाको बारे धेरै यहाँ क्वेसन आएको छ तपाईँलाई, भ्युवर्सहरूले धेरै सोध्नु भएको छ, यो अलिकति थोरै भनिदिनुहोस् न।
यो चाहिँ यस्तो सामाजिक सञ्जाल भनेको चाहिँ धेरै यो यौन ऊर्जाले नि तातिरहेको हुन्छ अरे। बिल गेट्सका भाँडा, त्यो माइक्रोसफ्टका कम्प्युटरहरू पनि यौन ऊर्जाकै लागि धेरै बिक्री हुन्छन् रे। अब यो सामाजिक सञ्जाल तताउने एउटा मसला चाहिँ त्यो बनेको छ ऋषि दाईलाई जिस्काउन शर्मिला वाइबा। शर्मिला वाइबा केही पनि होइन, एउटी रमाइली मान्छे हो। त्यो मसँग आई टिकटक बनाई, अब मुकुन्देको बिहै नभएका बेला यही भोटिने आँट गरी भने यो पनि राम्रो छ भनेर त्यो टिकटक प्यारो भाइरल भयो पुरा। त्यसपछि चिन्नी अब म भृकुटी मण्डपमा बस्थेँ, अब कसैले पत्याएन, बरु भोटिनीले आँट गरी भने त्यो पनि राम्रो छ त, निसन्तान त भएन, रगत चोखो रगत त रह्यो नि कतैबाट भनेर मान्छेहरूले त्यो भावनाले गर्दा त्यो उसको र मेरो टिकटक भाइरल भयो। बाहुनीले आँटै गर्दैनन्, बरु यही भोटिनीले घ्यापै आँटी भने भइगयो समाई भने समाएको समय भइगयो त भनेर मान्छेहरूले त्यो जोडा मिलाउँदा ऊ चर्चित भई। उसको 200-400 फलोवर थियो, फेरि 2-4 हजार कि 2-4 लाख कति भयो। त्यस पछाडि भृकुटी मण्डपमै हामी बस्थ्यौँ, त्यहाँबाट ऋषि धमलासँग एप्रोच भयो उसको। ऋषि धमलासँग टिकटक बनाउन थाली। ऋषिले पनि यो सानी सानी भोटिनी प्यारी छ के छ भन बा आई त्यस्तो मिठा कफी खाने कुरा पनि कहिले भयो कि के भए, तर उसले चाहिँ नि अब त्यो तेजकालाई जिस्काउने काम गर्छ। तर ऋषिलाई आपत पऱ्यो भने फेरि ककसका चिउडा फुटाउनुपर्छ, उही आइपुग्छ।
ए
ठुलो खालको आपत त ऋषिसँग पर्दैन होइन, उसले सरकारै मिलाएको हुन्छ। कस्ता कस्ता काण्डबाट त जेलबाट छुटाएर भुटान हुँदै कता उडाइन सुजाता कोइरालाले यो मलाई चाहिने केटा हो भनेर कोइराला परिवारलाई देउता जस्तै मान्छ ऋषिले खुट्टामै ढोक्छ, आमा जस्तै मान्छ सुजातालाई, त्यो नराम्रो नाजायज केही होइन, पवित्र होइन। तर सानातिनाले डिस्टर्ब गरे ऋषिलाई भने आएर हेलमेट हान्नुपर्ने काममा चाहिँ वाइसिएल जस्तै हो त्यो शर्मिला वाइबा, फसाउँदिनँ। तर रमाइलोको लागि चाहिँ ऋषि पनि मर्द हो भन्ने प्रमाणित गर्न कृष्ण हो रे उता गोपिन्द 1600 छन्, म पनि एउटी हुँ भन्ने पार्नलाई त्यो फ्रुटफुल गफ गरेको हो क्या। व्हाइट हाउसमा डोनाल्ड ट्रम्पलाई पनि धेरै केटी आएर चाहिँ पहिलो चुनावमा त म उहाँसँग मिसिएको छु, बेग्लै रातै बिताएको छु भनेर कति कृष्ण बनाए। त्यसो गर्दा झन् आइमै ओहिरिएका माहौल बन्छ, अर्कै बन्छ। आखिर मुद्दा लाग्ने होइन डोनाल्ड ट्रम्पलाई, ऋषि धमलालाई, महेश बस्नेतलाई मुद्दा लाग्ने होइन। अब महरालाई पो अब प्रचण्ड रिसाएका थिए र मुद्दा बनाए यसले पार्टीमा डिस्टर्ब गर भनेर। त्यो भएर चाहिँ नि यो इन्नोसेन्ट टाइपकी यो भोटिनी केटी हो, जिस्किन्छे ओर्थे ठट्टा गर्थे, कसैलाई फसाउँदिनँ।
ओके,
पहिला फसाइहाली त्यो जलासङलाई चाहिँ एक दुई मुड्की हानेर फसाइक्याएर उसँग मिलेको छैन कि मिली कसो भयो। पहिला पहिला साथै पनि टाँसिएर हिँड्थे, तर पहिला फसाइने भने पनि फेरि 15 दिनपछि गएर आफैले छुटाएर ल्याउँछ क्या यो भोटिनी चाहिँ। तर अब ऋषिलाई जिस्काउन ओर्न त्यो भन्छन्, त्यो रियलमा केही पनि होइन, ठट्यौली हो।
ठिक छ। अब यहाँ अर्को धेरैले सोध्नु भएको छ,
यसैमा मेरो
बालेन शाहको बारेमा भन्नुभएको छ। बालेन शाह कस्तो मान्छे हो, उहाँको बारेमा थोरै प्रश्न बनाएर लगाइदिनुहोस् न मुकुन्द दाईलाई भन्नुभएको छ।
त्यो मैले धेरै भनेको छु। हाम्रो झापालीजीको पछिल्लो क्या छ टिकटकमा पनि त्यो लाख जतिले हेरिसकेका छन्, भाइरलै भइरहेको छ। काठमाडौँको मेयर चाहिँ त्यो गनगनेले केशव स्थापित भनेको चाहिँ कस्तो मान्छे हो भने त्यहाँ सँगैको कुरा आउँछ। केशव स्थापित ओली युवा सङ्घको अध्यक्ष हुँदा केशव स्थापित महासचिव हो। यो तपाईँ हाम्रो मित्रताभन्दा विशेष हो क्या उनीहरूको।
विशेष
मदन भण्डारी पार्टी महासचिव, केपी ओली युवा सङ्घको अध्यक्ष र महासचिव चाहिँ यो केशव स्थापित हो। अहिले केपी ओलीको हरेक मन्त्रीमण्डलमा साथसाथै विष्णु रिमालभन्दा प्यारो भएर बस्नुपर्ने हो यो केशव स्थापित, मन्त्री उप प्रधानमन्त्री भइराख्नुपर्ने मान्छे हो। तर ऊ चाहिँ म जस्तै सत्य बोल्ने बानीले बर्बाद भयो। कोही केटीसँग गयो भने पनि त्यो रात त्योसँग बसियो, त्यो रक्सी खाइयो, त्यो जे पनि भनिदिन्छ ऊ। एकचोटि हेटौँडाको मन्त्री भएको बेला जागिर गयो, एउटी केटी एउटी नेवार्नी आएर खोइ के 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 भनिदिई, भएकै कुरा होला, बेइज्जतै भयो, निस्किनु पर्यो। त्यो सत्य सत्य बोल्ने बानीले बर्बाद भएको सिट यो केशव स्थापित, उसले अर्को सत्य काठमाडौँको हकमा के बोलिदियो भने गनगनेको पोल खोलिदियो। यो गनगने सानातिना मान्छेले त भने बाख्रा बाख्रा भनेर त्यसलाई चाहिँ बाणी दिने, नेसनल्ली हाइट दिने चाहिँ काम चाहिँ केशव स्थापितले गर्यो। गनगनेले बाख्रा बेचेर भेडा उचालेकै हो, सामाजिक सञ्जालमा उफ्रेका भेडा त्यही बाख्रा बेचेको पैसाले खरिद गरेका हुन्। र उसले चुनाव हार्ने बेलामा बम पड्काएर आया आया भन्दै सिम्पेथीबाट चुनाव जितेको हो भनेर त्यत्रो केपी ओलीको दाहिने हात जतिको लेभलबाट भनिदिएपछि गनगनेले कि त राजनीति छोड्नु पर्यो, कि त देखिने ठाउँमा केशव स्थापितलाई रहन दिनु भएन, कुनामा लडाउनु पर्यो, कि त बिताइदिनु पर्यो, बम पड्किने त्यता पनि पड्काउनु पर्ने स्थिति आउँछ। अनि गनगनेलाई साह्रै धर्म सङ्कट परेपछि यो केशव स्थापितलाई के मराउनु पर्यो, के हराउनु पर्यो, किन मराउनु, पाडो कराइरहोस्, तर उनले भनेको कसरी नपत्याउने बनाउनु पर्यो, त्यसको लागि चुनाव हराउनु पर्यो। कसरी चुनाव हराउने भन्दा काङ्ग्रेसको उम्मेदवार भाउजू सिर्जना श्रेष्ठ चाहिँ गोर्खाकी हुन्, बाहुनी बाहुनी टाइपकी छन्, नेवारको टोन आउँदैन उनको मुखमा, काठमाडौँको नेवारले चिन्दैनन्, परिचय गर्दा गर्दै चुनाव सकिसक्छ। नेवारको भोट त फेरि केशव स्थापितले सोरिहाल्छ। यो बाहुनी जस्ती नेवार्नीलाई जिताउन सकिँदैन रुख चिन्हमा। अब के गर्ने भन्दा 52-54 जना स्वतन्त्र मुकुन्देहरू उठेका छन् काठमाडौँको कार्ड बनाइकन, त्यो मध्येको कुन चाहिँको धार्नी पुग्छ, खसी बजारका बोका जोखेर एउटालाई भोट ओइराउने, काङ्ग्रेसका समेत गनगनेका समेत। अनि त्यसलाई त्यसो गरेपछि केशव स्थापित हार्छ भनेर गनगनेले यो केटालाई, महोत्तरीको केटो, देशी आँखा, खपाटे आँखा, त्यो भाँसिएका आँखा महेन्द्रका चस्माले छोप्ने, अनि मरेको मान्छेलाई ओढाउने झन्डा ओढाइदिने, राजाको झन्डा, अनि बद्री मण्डलको ठ्याक्कै अवतार, अलिअलि ऱ्यापस्याप गाएको, फोहोरी गीत गाएको ब्याकग्राउन्ड पनि छ, त्यति छलछाम नभएको मान्छे। अनि ठ्याक्कै त्यसलाई चाहिँ नि भोट गनगनेले ओइराइदिएर जिताएको। र अहिले कहिले पनि हेर्नुहोस् काङ्ग्रेस विरुद्ध यो उसले लेख्दैन, काठमाडौँको मेयरले लेख्दैन, खालि तेली र ओली भिडिरहेका हुन्छन्। मेरो विचारमा चाहिँ गनगनेले ड्राफ्ट गर्ने, तेलीले पोस्ट गर्ने हो। गनगनेको पकेटको मान्छे हो। काठमाडौँमा काङ्ग्रेसको उम्मेदवार जिताउन नसकेर योलाई जिताएको। क्यारम बोर्डको भाषामा भन्दा गोटी छिराउन नसकेपछि, क्विन छिराउन नसकेपछि गोटी छिराएको। धरानमा पनि भोट काट्न उठाएको हर्केलाई, राई लिम्बूको भोट अन्त बाँडिएन, बाहुनीलाई गएन, अनि क्विन छिराउन नसकेर गोटी छिरो धरानमा। काठमाडौँमा क्विन छिराउन नसकेपछि गोटी जानी जानी छिराएको। यो हिसाबले काठमाडौँको मेयर चाहिँ ठुलो राजनीति पनि गर्दैन। उसले मेयर भनेको नन पोलिटिकल पद हो, कार्यकारी अधिकृत जस्तो हो, म राजनीति गर्दिनँ भन्छ। र अर्को राष्ट्रिय राजनीति गगनेकै छ, गनगनेकै छ। त्यो हस्पिटल खोल्न खोज्दाखेरि अनसन बस्छ एउटा बन्ध्याकरणको डाक्टर अहेब गोविन्द केसी, त्यो काङ्ग्रेसको मन्त्री हुँदा बस्दैन, एमालेहरूको मन्त्री हुँदा आए त आजै सुति जान्छ। उहाँ डडेलधुरामा गएर कहाँ सुत्यो भने पनि, जुम्लामा गएर सुत्यो भने पनि गनगने हेलिकप्टर लगिदिइरहेको हुन्छ, आज सुत्ने भोलि लोड गर्ने र काठमाडौँ लाने भनेर। त्यो अहेब पनि गनगनेको पकेटको मान्छे हो। उसले गनगनेले भोलिको लागि सब राजनीति मिलाएर गरेको छ क्या, देउबाको पुनरावतार हो। पहिले गिरिजालाई दुःख दिन देउबाले पुरै शक्ति लिएर दरबारबाट आएका थिए। त्यस्तै अर्को पुस्ता, हाम्रो पुस्ताको देउबाको काम चाहिँ गनगनेले गर्दैछ। त्यसैले गनगनेको टुल्सको रूपमा काठमाडौँको मेयर ओली विरुद्ध तेली भिडेको हो जस्तो लाग्छ मलाई।